हुन दिनुहोस्, यसो हुन दिनुहोस्, दिनुहोस्, हुन दिनुहोस्। येशू ख्रीष्टको जिउँदो आत्मा राज्य गर्न चाहनुहुन्छ, राज्य गर्न चाहनुहुन्छ, राज्य गर्न चाहनुहुन्छ। अब कसैले राज्य गर्न दिनुहुन्न, मेरो सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। सर्वशक्तिमानको राज्य आएको छ, सर्वशक्तिमानको राज्य आएको छ। कसैले बाँध्न सक्दैन, मलाई कसैले रोक्न सक्दैन। ल येशूको महिमा येशु
तपाईँको महिमा गाउनुहोस्, तपाईँको येशू तपाईँको महिमा गाउनुहोस्, येशू
यस ओहो, हुन दिनुहोस्। तपाईँको त्यो क्रुसको अँगालोमा बाँधिन दिनुहोस्। यस यस, पुरा जाओस्, पुरा जाओस्, पुरा जाओस्। यस, अझै हुन दिनुहोस्। ओहो, पुरै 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 गहिरोले गहिरोलाई बोलाउँछ। यस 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 यस। तपाईँको समस्यालाई तोड्नु। अब के गर्ने? आत्मालाई जान दे, आत्मालाई जान दे। ख्रीष्टको आत्मामा, ख्रीष्टको आत्मामा, पिता पुत्र पवित्र आत्मा येशु ख्रीष्ट। अबदेखि यिनीहरूको दुःख, यिनीहरूको समस्या कुनै पनि कुराले बाँध्न सक्दैन। येशू आगो, मेरो येशू आगो हुनुहुन्छ। हृदयहरू खोलिँदैछ। अब परमेश्वरलाई पुकारा गर्दाखेरि उत्तर मिल्न थाल्छ। आजदेखि प्रार्थनाको चङ्गाई छुटकारा तपाईँले पुकारा गर्दा मेरो प्रभु भन्दा उहाँले तपाईँलाई उत्तर दिनुहुन्छ। त्यो टाउको पनि बोझहरू तपाईँको दूतहरू पठाउनुहोस् त्यहाँ। आज त्यो अग्नि तलवार चलोस्, तस नहोस्, जाओस्, नष्ट होस्, खत्तम होस्, खत्तम होस्। दुष्ट त बन्द भएको छ। जब मेरो येशू क्रुसमा थोमाबाट काटिनु भयो, त्यसको घुँडा पाङ्राहरू सबै चङ्गाई बोल्दछु। घुँडा टेकेर हात उठाउनुहोस्, परमेश्वरले तपाईँलाई अझै चङ्गाई दिनुहुन्छ। त्यो घुँडाको समस्याहरू तोडिदिनु हुँदैछ। ओहो हो जिजस, जिजस, तपाईँ ओहो हो, तपाईँलाई बोलाएको यसले, तपाईँलाई मेरो प्रभु भनेर। ओ जिजस, तपाईँको बोली भाषा आजदेखि बदलिनेछ। त्यो बोली भाषालाई कन्ट्रोल गर्नुहोस्, केवल यीशुलाई पुकारा गर्नुहोस्। मेरो प्रभु तपाईँ बाहेक मेरो कोही छैन। सबै प्रभुलाई पुकारा गर्नुहोस्। तपाईँकै प्रार्थनाद्वारा तपाईँको घर, तपाईँको पतिलाई पनि प्रभुले फर्काउनुहुन्छ। तपाईँलाई त्यो टुनामुना तन्त्र मन्त्रले रोकेको छ, त्यसको पर्खाललाई तोड्नु हुँदैछ परमेश्वरको आत्माको शक्तिबाट। जे जसरी पवित्र आत्मा जल, त्यसै गरी तपाईँको आत्मामा, तपाईँको प्राणमा, तपाईँको शरीरमा पवित्र आत्मा काम गर्नुहुन्छ। जाओस्, छोडेर छोड, रिगाडा चलन दुष्ट आत्मा छोड।
एउटा राम्रो अगुवा, मैले तपाईँहरूको भिडियोहरू धेरै हेरेको छु, अनि त्यही भएर तपाईँ जस्तो एउटा अगुवा हाम्रो विश्वासीमा आएपछि अहिले त विश्वासीलाई एकदम केही न केही हुन्थ्यो कि भन्ने जस्तो सोच छ।
हुन्छ हुन्छ।
हुन्छ। अब तपाईँले गर केही नगर्नु, पास्टर बाउसँग सल्लाह गर्नु अनि जुटेर यसरी सेवकाई गरौँ, फुट्नु राम्रो हुँदैन, तोडिन राम्रो हुँदैन, हामी आखिर प्रभुको काम गर्ने हो भन्ने सल्लाह। त्यहाँदेखि पछाडि म तपाईँ टेन्सन नलिनु। पास्टर बाबुहरूसँग चाहिँ पहिला सल्लाह नगरी मण्डली नफोर्नु, मण्डली फोर्ने काम गर्नुहुन्न, प्रभुको काम चाहिँ गर्नुपर्छ। तपाईँहरू
प्रार्थना गरिदिने भनेको मलाई प्रार्थना गरिदिनु भनेको बिरामी धेरै छु क्या म पनि यस्तै।
क्या भन्ने, ल ल ल म प्रार्थना गरिदिन्छु ल। Hallelujah, thank you Jesus.
हजुर।
स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर, यो परिवार फ्यामिलीले येशूलाई आराधना गर्नुहुन्छ। परमेश्वरको आत्मा यो छोरी तपाईँको जिजस अद्भुत हुँदैछ। छोड, तँलाई जलाउँदछु म। निक्ले। यिनीहरूको योजना येशू हुनुहुन्छ, यिनीहरूको प्लान येशू हुनुहुन्छ, यिनीहरूको लागि स्वर्ग छोडेर येशू आउनुभयो। यिनीहरूको लागि कलवरीको डाँडामा, कलवरीको पहाडमा येशू क्रुस बन्नुभयो। छोड्दे भन्दैछु। किन रोको अहिले? अहिले त तँलाई दुख्यो, तँलाई तोड्दछु, हिर्काउँदछु, नष्ट गर्दछु, अतल कुण्डमा फ्याँक्दछु। अधिकार मलाई दिएको छ। पुरा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे भने त्यो बन्धनहरू दिमाग मन बुद्धिको सोच समझका नसामा पक्रेको आत्मा, पेटमा पक्रेको आत्मा मलाई म निचोरेर अतल कुण्डमा फ्याँक्छु। दुष्ट परमेश्वरका छोराछोरीलाई तैँले हेर्ने, बोल्ने, समाज्ने, टुनामुना तन्त्रमन्त्र गर्ने, बगाउने अधिकार छैन। जलिस, अहिले तँलाई दुःख लाग्यो, जलिस जलिस सबै जाल छोडिदे। तेरो योजना प्लानहरू, तेरो यो तैँले बुनेका शक्तिहरूलाई म तोड्दछु। निकाल भने त्यो पेटबाट ग्यास्ट्रिकको प्रभाव बनाउने दुष्ट आत्मा, बेचैन बनाउने दुष्ट आत्मा, नसालाई पक्रिने, टाउको नसालाई पक्रेर टाउको घुमाउने, रिगाटा चलाउने। अब कस्तो आत्मा छोड्दे छोड्दे छोड्दे। पैतालाहरू झमझमाउने, ओहो हो हो, नष्ट भइस, नष्ट भइस। बन्द गर, बन्द गर भने यसलाई गरिबी तुलाउने दुष्ट आत्मा, यसको घरमा पैसाहरू बस्न नदिने दुष्ट आत्मा। हो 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 हो, भित्र बसेर तैँले निकै समस्या दिइस्, अब म तँलाई फ्याँक्छु। तोडिदिनु हुँदैछ तपाईँको प्रत्येक शरीरका साङ्लाहरू समस्याहरू तोडिदिनु हुँदैछ। खै यो त फायर हुन्छ। ओहो हो, जाओस् यो। ओहो हो हो, ए जस्तो एरियालाई येशूको रगतले कभर गर्दछु म। निकाल दुष्ट। अब कति प्यासी हो, भिडियो हेरेर तड्क्यो। पुरै जाओस्। त्यो चल्लीबाट परमेश्वरको शक्ति खोलिदिनु हुँदैछ। टच लुजगर हड्डीभित्रको खुनको समस्याहरू, जोड्तीका ओ जिजस, त्यो पेटका समस्या बन्द। यहाँ र गुरुभाइ भिडियो कलमा यत्रो काम हुन्छ। ऊ बिचरा विश्वास भएर बुढोलाई छोडेर एक्लै बसेको दुष्टले यस्तो धमाधम जाँदैछ।
अँ,
छोड्दे, पुरै छोड्दे। त्यो यसको हृदयहरू परमेश्वरको लागि खोलिसकेछ, यसको आत्मा प्राणहरू खोलिसकेको छ। ओ जल्दैछ, नष्ट हुँदैछ। तपाईँलाई समस्या दिने त्यो अन्धकारको पर्खालहरू पवित्र आत्माले तोड्नुहुन्छ। येशू ख्रिस्टको हात तपाईँको लागि छेडिएको छोटो हुनको लागि होइन, प्रशस्त र शक्तिशाली भएर छेडिएको छ। दुष्ट स्पिडहरू के टुना
उम्,
देख्नु अब कति रिसा छ। त्यही भएर यसरी पाइरहेको यस्तो सेवकाई कहाँ अनि कहाँ हुन्छ त?
उम्,
त्यही भएर त हिँड्यो। अघि मैले बटारेको, फटाफट बटारिहाल्छु म, जहाँ बस्छु त्यहाँ। ल बस्नु, यहाँ बसेर कि यहाँ बसेर प्रार्थना हेर्नुहोस् त तमासा कस्तो छ।
उम्,
अनि अब यस कम अनि यो यत्रो बुढा कति भयो।
गाह्रो छ त है।
अनि त्यो पोते खोल भनेको, पोते खोल्नु भनेको बुढा ऊ छोड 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 छोड, तेरो नाटक र चरित्र बन्द गर दुष्ट, त सबै नर्कमा फ्याँकिएको छस्। येशू ख्रिस्टको राज्य आएको छ मेरा जातिहरूमा, मेरा परिवारहरूमा, मेरा मानिसहरूमा परमेश्वर चम्किनुहुन्छ।
ठ्याक्कै सुन्नु ल।
विश्वास त गरेको नि, तर के गर्नु, भित्रबाट अब प्रार्थनै हुँदैन अरे क्या, यही समस्या छ क्या। बुढा टेकेर प्रार्थना गरे हेर्नु अनुहार परमेश्वरको वचनले काट्छ, परमेश्वरको वचनले नयाँ बनाउँछ। स्वीकार्ने काम तपाईँको है, बहुत ठुलो काम गर्नुहुँदैछ। भन्नुहोस्, स्वर्ग हाम्रोसँग छ, हामीसँग छ। स्वर्ग हामीसँग हिँड्दैछ। स्वर्गले हाम्रो साथ राज्य गर्छ।
यो छोटकरीको जिउँदो आत्मा छोरा तपाईँ रहेर राज्य गर्न चाहनुहुन्छ।